Good afternoon and welcome back another vlog. त्यही हो, आज चाहिँ म कहाँ जाँदैछु भने रोटी खान जाँदैछु है। अस्ति गएको अपार सफलतापछि गएको कति दिन, 4-5 दिन भएको छ। फेरि उहाँ सरलाई रोटी खाने मन लाग्यो अरे, घरमै म बनाउँछु भन्दा मान्नुहुन्न उहाँले है, होटेलको खाने रे, यो घर बनाएको मिठो हुन्न रे उहाँलाई। त्यही हो है, अँध्यारो भइसकेको छ अहिले, 7:30 भइसकेको छ है। त्यही हो, रोटी खान फेरि गट्ठाघर जानुपर्छ अनि 15 मिनट लाग्छ, 15 मिनट जान लाग्छ। अनि त्यस पछाडि खानासाना खाएर आउन्जेल पचिहाल्छ भनेर आउनुहुन्छ, अस्ति पनि भनेको त्यही हो है त। अब बोलिरहेको छु म, देखिराख्नु भएको छैन होला, त्यही हो। अब अलि अँध्यारो छ यहाँनिर, एकछिनमा देख्नुहुन्छ, देख्नु भएन त है। के भन्छन्, बत्ती बाल्नु पर्दैन त्यो गाउँमा मेरी सानो भएको ठाउँ भन्ने गीत छ नि, त्यो गीत मैले देखेर भने त हो। यति उज्यालो छु, अँध्यारोमा चम्किरहेको छु होइन। यो कुकुरको तिनवटा खुट्टा रहेछ नि, तिनवटा खुट्टा भएको कुकुर देख्नुभयो। आज खासै रोटी खाने मुड त छैन है, त्यही खाइन्छ होला समथिङ 5वटा 10वटा, I don't know है। 5वटा 10वटा त जोक्स अपार्ट है। म ननाटेर भन्नुपर्दा म कतिवटा रोटी खान्छु भनेपछि 2वटा, त्यही हो, 2वटाभन्दा बढी रोटी खानै सक्दिनँ म। ऊ त्यो पछाडिको जुन देखिरहेको छ नि टाढा टाढाको बत्ती, त्यहीँ हो कि पुग्नुपर्ने। तर जाँदै गर्दा एउटा कुरा याद आयो है, कुरा के हो भन्दाखेरि है, होटल पुग्दै गर्दा रोटी सकिएको छ, भात सकिएको छ भने हामी के खाने हो, के गर्ने हो भन्ने कुरामा डिस्कस भइरह। I don't know है के हुन्छ कस्तो हुन्छ। तर होटेलहरू 8 बजी बन्द भइहाल्छ नै यतातिर, साँझको बेलुकाको 8 बजीतिर।
नङ्गे 10 बजी
अनि त्यही भन्छ यसले, मलाई थाहा छैन, यसले भने अहिले त्यही भनिरहेछ, मलाई त खासै थाहा छैन।
भोलाको पक्षमा।
तर अब 8 बजी सक्यो, बन्द भयो भने हामी के खाने हो कि? त्यत्तिकै होटेल जाम होटेल जाम भने, दिनदिनै होटेल जाम भने, यस्तो पाराले हुन्छ त? हुँदैन नि होइन। यता जानुपर्छ। मलाई फेरि होटेलको खाना मनै पर्दैन, घर एक थाल खान्छु भने होटेलमा 2 थाल हो है। अनि रोटी पनि घरमा 2-3वटा खान्छु भने यहाँ होटेलमा 3-4वटा खान्छु, मनै पर्दैन भने जबरजस्ती ल्याउँछ यसले, जबरजस्ती आउनुपर्छ है। अब न ल, अब चाहिँ हामी फाइनल्ली पुग्दैछौँ है रोटी खाने होटेलतिर। ला रोटी त छैनन् भन्यो भने सकियो, रोटी छैन भने अगाडि मोमो पसल छ है एउटा शानदार मोमो, मोमो खाएर जाने हो, भोकै को जान्छ होइन। मोमो खाउँ कि मोमो बास्नाले गर्दा अलिकति त अगाडि के त मोमोको यस्तो मिठो बास्ना आइरहेको नि कुरै छोडिदिने। अब अहिले मोमो खाने कुरो भएन है, नत्र त त्यही हो खाइन्थ्यो मजासँग। चिकन मोमो 170, भेज मोमो 130 खाइरहेको हो, थाहा हुन्छ नि त है। त्यही हो है, रोटी होटेलमा पुगिसक्यौँ हामी। अब रोटी आउँछ है, अब रोटी आउँछ। रोटी खाने भनेर आएको है, तरकारी आइसकेको छ तर रोटी अहिलेसम्म आएन कि त्यसले आधी आधी तरकारी खाइसक्यो है। यस्तै छ यहाँ आज अलिक भिड रहेछ, यतातिर खाली देखिराख्नु भयो होला तर अगाडितिर भिड छ कि ठुलो है। त्यही भएर हामी अहिले अघि आउँथ्यौँ, अघि पछि आज अलि ढिला आएको, यतिखेर भिड हुँदो रहेछ। यो चाहिँ पछाडि गट्ठाघरको भ्यू है, गट्ठाघरको भ्यू, गट्ठाघर मेन चोक। सो हामी चाहिँ अब रोटी सोटी खाएर फर्किसक्यौँ है। यो चाहिँ जुन पछाडि देख्नुभयो त्यो चाहिँ गट्ठाघरको चोक हो है, गट्ठाघरको मेन चोक। अब चाहिँ हामी यताबाट निस्किसकेको छौँ। त्यही हो, 4वटा रोटी खाएँ भन्छ है, अनि त्यस पछाडि भोक लाग्यो अरे।
खाइन्थ्यो। बिहान बिस्कुट खानुपर्छ तँले। बिहान बिस्कुट खानुपर्छ।
बिस्कुट थिएन, छैन अहिले, छैन बिस्कुट,
बिहान खानु।
हस्पिटल छ के अरे। नढाँटेर भन्नुपर्छ है, 4वटा रोटी खाएको छु है। अब कोठा जाउन्जेल 2-3 पचिसक्छ, हिँड्नुपर्छ क्या यहाँबाट लगभग 15 मिनट जति है। त्यही हो है। अब चाहिँ हामी यहाँबाट तरकारी बजारमा जाँदैछौँ है, अगाडि तरकारी बजारको बाटो भएर। राति राति बाटोमा रोडमा हिँड्नुको मजा चाहिँ के हुन्छ भन्दाखेरि धुलो खान पाइन्छ तर धुलो खाएको अनुभव हुँदैन, अनुभूति हुँदैन, किनकि देखिँदैन नि त। अब त्यो फाइदा चाहिँ होइन है, फेरि फाइदा भन्यो भन्दैमा फाइदै हो भनेर नसोच्नु, घाटा हो त्यो। यहाँ त्यहाँ बालकोटबाट गट्ठा गराएर रोटी खाएर फर्किउन्जेल कोठामै हामी दुईपटक रोटी हालेर रोटी खाएर पनि काम अरू सब सकाइसक्थ्यौँ होला कि। आएको 8:30 बजे हो, मतलब 7:30 बजे हो, 8:30 भइसकेको छ है, 8:30 भइसक्यो। अनि अब चाहिँ अँध्यारो छ, अँध्यारो छ। अनि आज चाहिँ कति कति हो भन्दाखेरि आज यो भिडियो कहिले अपलोड गर्छ थाहा छैन, कति कति हो भन्दा है आज जेठको 29 गते हो। त्यही हो है। अब चाहिँ तरकारी बजारबाट हामी भित्र गएर निस्किनु पर्ने हुन्छ। तरकारीहरू पनि किन्नु छ है। अब भोलि आउनुभन्दा अहिले किनेर जाने कुरो भएको छ, हेरौँ। यो चाहिँ अहिलेको ताजा अवस्था है, 8:30 बजेको तरकारी बजारको अवस्था यस्तो छ है। रातिको 8:30 बजे तरकारी त थियो है, तर दाल किन्ने भनेको दाल किन्ने दुईवटा पसल थिए, दुईवटै पसल बन्द रहेछन्। अब यहाँबाट हामी नकिनेरै फर्किसक्यौँ, मतलब रिटर्न हुन लागिसक्यौँ। अब चाहिँ फाइनल्ली कोठा नजिक आइपुगेको छौँ है। त्यही हो, दुईवटा रोटी चाहिँ पचिसक्यो तर फिक्स हो। चेक गर्छु घरमा गएर कतिवटा बाँकी छन् के छन् भनेर यसो एक्सरे गऱ्यो भने त थाहा भइहाल्छ नि होइन। तेरो भिडियो कसले हेर्छ र मै हेर्दिनँ भनेर धम्काउँछ यहाँ एउटाले है। दिनदिनै हेरे हुन्छ, लाइक कमेन्ट गरे आउँछ फेरि जबरजस्ती कसले गर्छ कसले गर्न लगाउँछ भन्ने कुरो पनि बुझ्नु होला फेरि तपाईँहरू यस्तो ब्याकग्राउन्ड। ल त्यही हो है त। अब चाहिँ हामी कोठा नजिक आइपुगेको छौँ। आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.